त्यो अगाडिको बाइक ब्रेक हान्नको लागि डर लाग्नु सक्यो र पनि त्यो मान्छेले राम्रैसित लिएर गएको।
ब्रेक लाग्छ।
ए पाउँछ हामीले।
पुलिस चाहिँ छ, रङ साइडमा हालेर लिएर आउनु लाग्छ तैँले फेरि। पुलिस चाहिँ छ यस्तोमा
किन गाइज
एउटै खानु
2, 3, 4 बजे पुगिन्छ जस्तो लाग्छ। तल्ल नि तल्ल मजाले बुलेट होला के कटाउने हामीलाई। ओहो नि याद छ के रे अनि भिडियो गरौँ पछि यो ओह्रालो यो त्यस्तो बाटो दुम्की बासबाट यताको बाटो छल्न धुलो छल्नलाई यो बाटो चाहिँ रोक्ने हो र।
यो
सम्म आज हामी दाउन्नेको बाटो कस्तो छ भनेर चाहिँ देखाउने होला लागि हिँड्दैछौँ है। घर देखियो फेरि है, घर तपाईँहरूलाई थाहा छ कहाँ छ भनेर होइन।
यता बाटो त उता बस्यो त्यहाँ यता
के गर्नु, त्यस्तै जान पनि भएको भएर चाहिँ तपाईँहरूलाई चाहिँ हामी रोडमा आइसक्यो है। यो चाहिँ हाम्रो यहाँको ओसिस स्कुल हो गाइज, ओसिस स्कुलको बाटो हो। अब हामी सिधै बरघाट गएर भेट्नेछौँ। यस्तै छ हाम्रो रोड, खाली खाली छ है। आर्मी क्याम्प कटिहाल्यो हाम्रो यो साइडको। बरघाट आइसकियो। मेरो आवाज कस्तो आइरहेको छ।
आधा कुम रोक्न
हामी दाउन्ने साइडमा हिँड्न लागियो।
हेलो।
सर हामी यस मोड दाउन्नेको यस मोडमा आइयो है। के हो तान्दैन त यार हाम्रो गाडीले त यार, ढुवाँ गरेर एफजेडले जस्तो गरेर बस्छ त। खतरा छ यार, मा सकिन्छ कि सकिँदैन ओइ, खतरा डर लाग्दो रहेछ है। तान्दैन नानी यो गाडीले, तान्दैन।
तान्छ नि सकेन त
ओ my God, हाँ
हाम्रो बाइकमा त 50 तान्छ यहाँबाट यहाँ माथि यहाँ जान सक्छ कि यहाँनिर।
के हो यो गाडी तान्दैन नान, तान्दैन, पावरै छैन त्यो उकालोमा त, पावरै छैन नान। के हो यो गाडीको खास कुरो? आम्मा बब्बल ट्र्याक्टरको जस्तो आवाज आयो यार मेरो कानमा त। दुई लाइनै है गाइज दाउन्नेको बाटोमा होइन, यस मोडमा के गर्छ यस मोडमा होइन। यस मोडदेखि थोरै माथि दुई लाइनै पिच भएको छ, यो देख्न सक्नुहुन्छ है गाइज। अब दुई लाइनै भनेपछि सरर
यहाँबाट कता हिँड्छ न अगाडि
सररै बनेको रहेछ। गाडी सरकारी गाडी अहिलेदेखि जाम लागिसक्यो सुरुवात।
यहीँबाट यस्तो जाम छ,
सायद माथि अगाडि बाटो बने, बाटो बन्दैछ है। तपाईँहरूलाई विस्तृत रूपमा देखाउने छु।
उताबाट गएको छिटो हुन्थ्यो, उताबाट गएको छिटो पुगिन्थ्यो होला।
उतादेखि पिच हुन लागेको रहेछ कि, त्यही भएर पिच हुँदैछ। ओभरटेक कसरी गर्ने गाडी आएको आयो।
उता आउँछ कि गाडी हामी उतै खाने के
ओ
कति बढाउनु पर्छ यार,
सेट सेट my lord भइरहेछ।
कर्णाली पऱ्यो जस्तो रहेछ।
हाँ कर्णाली प्रदेश,
फेरि कस्तो गर्नुपर्छ गरेर ओभरटेकको लागि।
कर्णाली प्रदेश। यो ठुलो गाडीले गर्दा भएको, माया लाग्छ हौ। धुलो के छ हौ गाउने हो, धुलो खाने हो, धुलो पिचबाट आएन, अहिले धुलो खाने भइसक्यो हामी। जाँदै गएन फुल के हो गोप्रो ह्याङ हुने भयो गाइस। पिच यहीँसम्म आइसक्यो हो। तपाईँहरूलाई म पिचसम्म मात्र भिडियो गरौँ भनेको होइन, अगाडि बाटो पनि होला है राम्रो।
हजुर
अब हेर्न सक्नुहुन्छ पिच बनिसकेको छैन।
धुलो
पस्न त पस्छ, धुलै धुलो धुलै धुलो छ है। दाउन्नेको जाम परेर आएछ है, यत्रो गाडी जाममा,
जामबाट आएको त सबै गाडी
जामबाट आएको गाइस, सब गाडी जामबाट।
आएको होला भन कि, दिएको जस्तो नभन कि आएको होला।
खै हेर्नुहोस् हेर्नुहोस् त हाम्रो, हेर्नुहोस् रोड राम्रो छ पिच लगाइ। अब म अलि अगाडिबाट देखाउँछु है। अँधेरै भयो के, अँधेरै भयो, बाटै चिन्ने होइन, अहिले बल्ल चिने। आम्मा खतरा। तर यो दाइको ब्याग खस्नु लाग्यो, ब्याग यो दाइको ब्याग खस्नु लाग्यो, ब्याग
नजिक नजिक भनौँ के,
खतरा रहेछ, खस्दैन कि खस्दैन ब्याग,
अलि अगाडि लिएर यता साइडमा लिएर भनौँ के। झोला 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 खस्न छ,
झोला खस्नु लागेको रे दाजुको, झोला खस्नु लाग्यो।
झोला खस्न छ कि झोला हेर्नु नि झोला
आम्मा बाँध्नु पर्ने रहेछ फेरि दाइको। औ यो बाटोमा हिँड्दाखेरि त गाडीमै हिँड्न ठिक छ,
रङ साइडमा, रङ साइड हान्नु
हाल्ने हो र यस्तोमा। सबै ठुलो ठुलो गाडी आयो क्या।
आफै हर्न दियो
आम्मा
पाँच लाग्दैन
ठुलो हो, बिजोग छ, पानी हालेर यो बिजोग हुन्छ हाम्रो बाइकको लागि त। आम्मा नि
गियर हाल्न
के हो यो गाडीलाई पावरै पुग्दैन कि मेरो छ्या, आफै बन्द भइदिन्छ।
हिलाउन हाल, हिलाउन हाल, हिलाउनु सिकाउन त्यो एकछिन ढिलो गर हो कि अन्त।
यस्तै हो जिन्दगी। अब यहाँबाट हिलै हिलो सुरु भयो क्या, त्यही पनि धुलो उडेको उडेछ, ए माटो कटनी रहेछ। यस्तो बाटो यार, बेकार छ यार बाटो। कहिलेसम्म हो सरकार अस्ति हिँडेको होइन र यो बाटो, चिल्लो गाडीमा गाडी बन्द गरेर हिँडेको होला के चल्छ बब्बाल।
पानी त हाल है, यो गरौँ न टर्न
यो लामो गाडी पो रहेछ, मैले सानो गाडी होला भनेको त। सानो गाली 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 धुलो खायो।
गियर
कतिखेर
डाउन गर, डाउन गर।
फाइनली ओ सकिन्न यार जान, फाइनली हालियो। अब चाहिँ हाल्न त हाल्ने हो, देखेको छैन।
लाइट हाल, लाइट हालेको।
के हो देख्नुभयो गाइज, तपाईँहरूको लागि अब म लेफ्ट साइडबाट हाल्नुपर्छ क्या हो।
ल ल ल ल, रिक्स हुन्छ क्या, रङ साइडमा हाल्ने नै होइन क्या, रिक्स हुन्छ। म त खुट्टा झारेर हिँड्, खुट्टा झुन्डाएर हिँड क्या यस्तोमा।
के गर्ने र, बन्द हुन लागिसक्यो गाडी।
हाल्ने सर, हाल्यो भने हुने रहेछ यार, यहाँनिर त यत्रो ठाउँ रहेछ यार।
धुलो खान रहर हो, धुलो खान आएको
होइन होइन होइन, जान्छ जान्न जान्छ, राम्रो छ क्या, लङ छ कि हाल बोला
बाटो यता च्यापिएको उसले। व्यस्त सहर।
नआत्तिकन हिँड क्या।
मैले रेकर्ड गरिकन गाइज I have.
A बोला के उडाउँदो रहेछ क्या।
ओ यताबाट ल बाटो देखेन, उताबाट ल बाटो देखेन यार।
हिँड एउटै हाल जान्छ, पास हाल्दै पास हाल्दै ठुलो गर्छ गियरबाट
यो बाटोमा चलाउने यस्तै छ। दजिया पर्ने भयो बाटोले गर्दा। अब चाहिँ पिचै पिच छ।
एकदम
बाइकमा हिँड्दाखेरि त विचार पुऱ्याएर हिँड्नुपर्छ है। अब मैले
हर्न
यस्तो छ बाटो है, एउटा जाम कटियो अर्को जाममा आइयो कि जस्तो लाग्छ होइन। जाम त हो कि नै, अब आँखाले देखेको छैन, परेको छैन होइन।
हर्न
जो जिन्दगी यस्तै छ हाम्रो, जाममा परेको अहिले चाहिँ परेन है, गाडी आएन क्या।
हाल
ओ यहाँ पनि हो, वान वे हो कि यो, यहाँ पहिरो जाने ठाउँ हो यो सब है गाइज।
त्यत्रो बनाएको त कस्तो
सब पहिरो गएको हो कि बनाएको बनाएको। यहाँ चाहिँ वान वे भएछ, वान वे भएछ है।
आइयो
जोस बिजोग अवस्था बिजोग। मलाई त यस्तो भयो, नानीहरूलाई पछाडि बस्नेलाई कस्तो भयो होला। देख्न सक्नुहुन्छ कटनी गरेर सब भइसकेको हो यो क्षेत्र चाहिँ होइन। अब यो पिच हुन मात्र बाँकी हो। पिच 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 हो उनी।
उति हान्दै उति हान्दै
झन् यता पेल्छ, हेर्न हेर हेर,
हर्दैन हर्न पिट्छ क्या म त नि हो
हर नै कसरी पेल्छ। ओ यहाँ वान वे पिच छ, पिच हो कि ढलान है यो, ढलान ढलान हो, पिच वाला ढलान। देख्न सक्नुहुन्छ उतापट्टि कति गहिरो गराएर उ गरेर ग्राभल गरेर पिच गर्न खोजेको होइन। ओ दाउन्ने क्षेत्र आउनु लागिसक्यो बल्ल हामी।
पुरा पिच ढलाइ गरेर चाहिँ बनिदिएको छ, ढलाइ त धेरै छ क्या।
खतरा ढलाइ मोटो हो क्या,
हान्नु हान्नु क्या
बिग्रेको के हो गाडी। फेरि दाउन्ने क्षेत्र भनेको होइन त, अझै बब्बाल छ बब्बाल, धुलो पनि खतरा खान पाइन्छ है दाउन्नेको क्षेत्रमा। है खाल्टो पनि देखिन्न यार यो बाटोमा त।
त्यो साफ गरेर
पुरानो पिच छ, पुरानो पिच।
हराउँदैन त पास पास।
ओ my God.
Gear छोड्ने होइन नि, मट्ट गियर चेन्ज गरिहाल्नुपर्छ नि। त्यस्तो गर्दा पछाडिकोलाई हानिदिन्छ नि।
ल ल ल ल बाटो। यो कुन गाडी हो, कति सानो चक्का
स्कुटी जस्तो छ अगाडि हेर्दा
न भाँचेको हो क्या
उसो यामाको होइन क्या, त्यहाँनिर त त्यस्तै छ, त्यहाँ त्यस्तै जान्छ।
हेर्दाखेरि त यामाको जस्तो हो, त्यही हो क्या। ओ ग्याम्बल युट्युबर रहेछ, पत्रकार रहेछ त्यो अगाडि त।
पत्रकार हो क्या नाम?
र ऊ तिम्रो
ए अघि नैको ग्रुप हो यो त।
अघि नै ग्रुप हो यो, त्यो त थाहा भयो नि बाइकबाट। त्यो चाहिँ
हाम्रो बाप हे बाप, धुलोको बाप, धुलो खाइयो धुलो खल्टो पो रहेछ मासला।
रङ हाल्ने रङ हाल्ने।
एउटा गाडी बिग्रेको परेछ कि,
उता त्यसमा गाह्रो हुन्छ कि रङ हाल्यो भने। यता निकालेर
रङ साइड होइन कि, रङ साइड हिँड्नै पर्छ कि नानीहरू।
गाडी आएको छ,
ओ my God, बाटो देख्न सक्नुहुन्छ दाउन्नेको यो क्षेत्र चिप्लो छ क्या हाम्रो गाडी यत्रो छ यार, चक्कै यत्रो छ, डरै लाग्छ यार मलाई त ब्रेक हान्न पनि। ऊ चिप्ले यार।
पछाडिको गाडीहरूलाई ख्याल गर्नुपर्छ नि।
हँ
अघि भनेको हाल्ने होला, हर्न आएर हाल्नुपर्छ कि नभए
त्यही भएर रोकिएको त्यो मान्छे।
होइन। त्यही त गरेर भए त चिन्छ नि त,
ओ सरी सरी सरी,
डर हुन्छ क्या।
हुन त यसो चिप्ले।
पछाडिको ब्रेक हान्दा चिन्छ।
हब्बल बाटो छ यार, दुर्घटना क्षेत्र भने डेन्जर क्षेत्र भने। दाउन्ने आउन लागि तर बाटो चाहिँ यस्तो बिजोग छ यार हाम्रो दाउन्नेको बाटो।
मकै बारी जराम जराम जराम,
ए म एकछिन क्यामेरा बन्द गर्नुपर्छ क्या, तपाईँहरूलाई म विस्तृत रूपमा पुरै देखाउने छु है, मेरो क्यामेराले भ्याएसम्म है। तपाईँहरूलाई म बाटोको हेर्नु त त्यो अगाडिको बाइक
मकै बारी जराम जराम।
ब्रेक हान्नको लागि डर लाग्ने छ क्या अन्त नि, त्यो मान्छेले राम्रैसित लिएर गयो त।
त्यसै बाइक पनि डराएर त नभएर त नि गाडी हाल्नु आइदिनु
डर लाग्यो माइलड। त्यो दाजुको पछाडि पछाडि जान त हुन्थ्यो त्यो गाडी, फेरि अब यामाहा हो कि यामाहा, यामाहा गाडीको पावर मस्त हुन्छ कि
मकै बारी जराम जराम।
के हो गरेर एउटा मकैबारी गरम गरम भन्ने छ नि गाना, त्यसैलाई सुहाउँछ नानी यो बाटोमा ऐट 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 गर्न।
आयो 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 आयो। होइन गुरुजी, गुरुजी के गाडी बाइक आयो?
त्यो मान्छेले कसरी, त्यो मान्छेको चक्का चिप्लेकै छैन नानी, त्यो बाइकको चक्का चिप्लेकै छैन क्या, अगाडिको पछाडिको।
अगाडिको अगाडि बाइकको भनेको कि हाम्रो बाइकको?
अँ नै त्यसको
नयाँ बाइक छ, टायर राम्रो छ, फ्रन्ट टायर छ, अलिक आफ्नो नै ख्याल गरेको।
अब जाम कि नजाम भयो मलाई त, हुन त गएपछि
चलो चलो चलो, ब्रेक लगाऊ, ब्रेक लगाऊ,
ए पहुँचवाला हाम्रो बाटो गाली गऱ्यो होला यार सोल्टीले यार, के नै हाले भनेर बाटोमा ओभरटेक गर्नुपर्ने हुन्छ हामीले।
बाटो।
हामी जाने हो, खाली रहेछ खाली,
उसको उस कटाइबाट चिनिन्छ क्या।
चिप्लो हो चिप्लो। हाम्रो पुलिस सर आउनुभयो। यो ठाउँमा फेरि के चेकिङ हो फेरि?
त्यो गाडीहरूलाई, ठुलो गाडीहरूलाई
ए कटाउन बाइपास हो, हिलो छाप्यो अरे हिलो बाइपास। हामी दाउन्नेको बाटोमा छौँ।
पुलिस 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 अब
रङ साइड हालेँ होइन मैले।
उताबाट निकाल्नु, उता त्यहीबाट बिचमा हाल्ने होइन कि उताबाट निकाल्नु मिल्दैन।
ल
पुलिस त्यहीँ छ, रङ साइडमा हालेर लिएर आउनु लाग्छ तैँले फेरि। पुलिस त्यहीँ छ, यता खाली हुँदा रङ साइडमा हालेर आउनु लाग्छ भनेको थियो।
अँ त्यो त हो। ओ यो हामी दाउन्नेबाट तल्लो लाइन डुङ्गीपास साइडमा हिँडिसकेको छौँ है। सब हाम्रो बाटो
चार्ज त सिधै छैन क्यामेराको।
खै
हेर्न
खै छैन
के
क्यामेरा के लुज भएर।
हल्लाएर नि ढ्याकेर
ओ my God, आउँदाखेरि त अर्को बाटो आउनुपर्छ क्या नान?
आउँदाखेरि अझै ठाडोबाट तल पराउनु पर्ला, ठाडोबाट आउनु पर्ला क्या, भिनाजु के भन्नुहुन्छ
त्यही बाटो ए भिनाजु अझै आइपुग्नु भएन। हामी त
क्या।
बिजोग छ बाटो। यही हो, यही हो कटनी भएको यही ठाउँमा पनि हो।
के ए अहिले यहीँ हो र?
नै अहिले होइन, अहिले त पहिला हो हामी आउँदाखेरि क्या त्यो बिमारी हुने ताका हो होइन र?
अस्ति नै बटन भएको त। अँ ओके हान्नु
लुम्बिनीकै रहेछ त सोल्टीहरू।
गाडी।
म किन रङ साइडमा पर्छु? किनकि मलाई लाइफ चाहिएको छ। जाऊ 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 माया, जाऊ जाऊ माया, के गर्नु हो? ए धुलो, बेकारमा धुलो आयो। हामी त गाडीको पछाडि नै छौँ है, गाउँले हो, गाउँबाट आएको हो।
बिचमा उता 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 गइरहेको उता निकाल्नु, उता उता बाइक गएर
रङ साइड हो।
यो एउटा
ल हामी गयो गयो, रोक्यो गाडी।
गाडी के होइन वान वे रहेछ, वान वे रहेछ त्यहाँ त। अस्ति वान वे थियो यहाँ, अस्ति वान वे रहेछ त्यहाँ।
धुलो हेर्नु न, धुलो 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 गाइज, नै कटाउन होइन क्या,
कता हावा
भिडियो निस्किन्छ भनेर हो नि त। बब्बाल धुलो छ है। त्यो मान्छेको ब्रेकले काम गरेन क्या हो। दाजु तपाईँले भिडियो हेर्नुभयो भने मलाई गाली नगर्नुहोस्।
क्यामेरा धेरै क्या, क्यामेरा के
ओ my God, हेर्नु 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 हेर्नु, प्रत्यक्ष प्रत्यक्ष ए के अरे प्रत्यक्ष टेलिभिजनमा हम के भन्छ कि ऋषि धमाला दाजुले, मैले भुलेँ क्या। अस्ति कहाँ हो, यतैतिर कता हो आएर त्यो भिडियो गरेको थिएँ होइन। अहिले त फेरि ओह्रालो आउँदाखेरि ढाँडा हाने त न पिकअप के।
के ढोडा
ओ my lord, हामी दुम्कीबास क्षेत्रतिर बढ्दैछौँ। दुम्कीबास तपाईँहरूले यो दाउन्नेको अपडेटमा हेर्न सक्नुहुन्छ। यो वान वे छ यहाँथिमा है, ए वान वे होइन टु वे रहेछ, बनिसकेको रहेछ है। तपाईँहरूलाई बिचमा एक ठाउँमा रोकेर न ब्याट्री चेन्ज गर्नुपर्ने बेला भयो।
पिछा फेर्ने ठाउँमा के मलाई पिछा पिछा गर्छ क्या,
यसो खालि ब्याट्री पनि चेन्ज गर्नु पऱ्यो क्या,
पिछा फेर्नु पर्छ, पिछा फेर्छ।
रेकर्ड बन्द।
अघि नै मैले पिछा फेर्नु खोजेको यति सिद्धि हो र, यति सिद्धि हो।
सिद्धिने बेला भयो भने त अब धेरै लामो भिडियोहरू गरिरहेको क्या। गाइज गाडी आएको नै
उहाँ तल तल
मान्छे अन्त फेरि
यहीँ छ मान्छे त तल पनि कता
सब कन्डक्टर लाइन बबाल छ बबाल। हेर्नु हेर्नु सब काटेर भइसक्यो यो।
भ्याउने भयो नि त।
के हो यहाँ रोक्ने हो?
यो गाडी छ अगाडि
छ
भेट्दैन फेरि तैँले ओभरटेक गर्न भेट्दैनस् भनेको क्या।
पहिलाको जस्तो वान वे, पहिलाको जस्तो ठाउँै छोड्दा आएन आनन्द। अहिलेको एक घन्टाकै भिडियो हुन्छ होला है।
हान न ओभरटेक। बल्ल आँट रहेछ।
मकैबारी गरम गरम भनेको यो वान वे छ है। यो बर्खामा चाहिँ बबाल दुःख दिन्छ यहाँ चाहिँ। हुन त दुःख चाहिँ नदिन पनि सक्छ है, नदिन पनि सक्छ, तर मेरो भनेको मात्र।
यो दाउन्नेको डाँडा छल्ली बाटो पनि भिडियो बनाउँछु दाउन्नेको धुलो
दाउन्नेको धुलो तपाईँलाई देखिसक्नु भयो है, धुलो कतिको छ र कतिको सहज छ यो बाटो है। यो नकाटिकन लौ लौ नकाटिकन गर्छु भनेर आएको छु होइन, ब्याट्री नसिद्धिन्जेलसम्म गरिराखेको छु। के गर्नु गाइज, गाडी आएन भने रोकिदिने है
यत्रो
गाइज।
सोह्र
देख्न सक्नुहुन्छ ओ बिजोग अवस्था। मलाई पनि के भन्यो होला नि होला मान्छेहरूले है, कस्तो धेरै दिनपछि क्यामेरा बोकेर हिँड्दाखेरि के त्यही भएर है।
बाटो हिँडेर कता
गाडी आएन है, गाडी आएन, यस्तोमा त हामी त फेरि हालिन्छ नि हो।
अगाडि अगाडि पल्लोमा लगाएर अझ मिलेको धेरै जान्छ
हो हिलो आयो हिलो।
आस्ते हाल्न आस्ते किन हाल सक्दिनँ भने बरु रोक, किन चिप्लोमा डर हुन्छ क्या। यो लिक बन्द बिचमा नहाल फेरि बुझ्ने, चिप्लिन्छ गाडी।
ब्रेकले कामै गरेन यहाँ त, ब्रेकले कामै गरेको नगरेको कि।
के उताको ब्रेकले तात्यो भने गर्दैन नि, डिसले धेरै लगाएर डिस तात्यो भने गर्दैन, सेलाउनु दिनुपर्छ।
ठिकै छ, जाम जमाना। डर लाग्यो मलाई त, बाटै छोड्दैनन् कि यिनीहरूले, त्यत्रो बाटो हो।
ओभरटेक जहिले हर्न दिनुपर्छ, हर्न दियो भने अगाडि गाडीले पनि थाहा पाउँछ क्या ओभरटेक गर्न लाग्यो भने। यस्तो
यसरी बटनै खोज्न पर्छ क्या।
नजिक राख्नुपर्छ भने बताएको होइन मैले, त्यो नजिक राख, औँला ट्याक्क भेट्ने है।
ल ल यो गाडीलाई
ओभरटेक हान्न हान्छ ओभरटेक गाडी आएछ हान
मजा आउँछ ओभरटेक गर्न चाहिँ,
हर्न हर्न
डरै लाग्ने रहेछ त चलेकै देख्दाखेरि। गाइज म बोल्नुभन्दा नि यो बाटो हेर्नुहोस्, मेरो बोली त कता कता गएछ होइन। म यो लामो भिडियो बनाएर हालेको छु होइन, दाउन्नेको बाटो फुल रिभ्यू। थोरै अब बिच बिचमा चाहिँ अब बन्द गर्नै पऱ्यो किनकि क्यामेरा तात्छ होइन। धेरै पनि काटेको छैन है मैले, थोरै थोरै सब लगातार हालिदिन्छु है गाइज।
बर्खासम्म बढ्ने हुन्छ
बर्खासम्म यो बन्छ कि क्या हो, बन्न त बन्ला न, बर्खासम्म चाहिँ बन्नै पर्छ है यो। ओ एनएस मोबाइल छ, यसको आवाज चाहिँ मनपर्छ मलाई
हर्न है बिस्तारै
है।
आउन गइयो ओभरटेक गर, ओभरटेक गर हान।
ओ यहाँ पनि रहेछ मेन वान वे यहाँ छ अहिलेको।
नि
यो लामो गाडी भएर रोकेको रहेछ त। अब वान वे यस्तरी हो जाम पर्ने। यहाँ वान वे रहेछ है। हामी सोल्टी राजाले यस्तो रहेछ, यो बाइकको झोला यस्तो रहेछ।
यो उस कति बाटोमा के घरमा
के वान वे रहेछ क्या यो? वान वे रहेछ क्या?
कति नजिक त्यस्तो नजिक राख्ने भनेको, कति नजिक त्यस्तो नजिक राख्ने।
ल गाइस, जिन्दगी यस्तै छ। काठमाडौँको मान्छे हैन क्या। हामी यसो पिसाब फेर्न रोक्नाले गर्दा सब पछाडि भयो क्या हामी यार। यहाँ वान वे छ, यहाँ वान वे सायद हामी जाममा परियो है गाइज। जम जम धनगढीको बसमा मेरो आवाज चेक नगरिकन आइराखेको छु म। हेर्नुहोस्।
कति त्यो बम्पर भिडियो गर्नु, बम्पर कति चलाएको थियो?
ए भिडियोमा छ।
रोकिरहेको नाच्छु नाच्छु यहाँ आउन यो गाडी चाहिँ नाच्छु नाच्छु ब्यागु ब्यागु
ल आवाज चाहिँ यहाँ हेर्नु केटाक्क गरेर सोल्टी। माथिको किन रोकियो, उतापट्टि किन रोकियो? यसमा अगाडिको ब्रेक हान्दा पछाडिको पनि हानिन पर्ने सिस्टम राख्न पर्ने यो बाइकमा यार। राखेको छ कि राखेको छैन यार। लो कटियो क्या अब चाहिँ कटियो गाइज। अब चाहिँ हामी ए 6को 7 स्पिड हिँड्ने यो। मान्छे त 10कोमा हिँडिन्छ क्या मान्छे त। ए एउटै गाडीले रोकेको रहेछौँ है हामी।
यो नो पोइन्ट नम्बर हालेको रहेछ कि यसले। नो पोइन्ट नम्बर हालेको अब केमा
ढुङ्गामा।
सानो सानो कुरा पनि गर्दैन क्या।
हो, अब चाहिँ शान्ति छ होला। शान्ति भएको ठाउँमा चाहिँ म रेकर्ड अफ गर्छु है, किनकि तपाईँहरूलाई धुलो र धुवाँ देखायो भन्नुभयो।
कुरै नगर्ने, कुरै नगर्ने
नै गरिराखु, धुलो र धुवाँ देखाउनु भयो होला भनेर भनेको क्या। मैले भन्न खोजेको चाहिँ होइन, मैले शान्त ठाउँमा भिडियो गरेन भन्ने हुन्छ भनेर चाहिँ मैले बन्द गरिनँ भनेको कि खास होइन हजुर।
ओटी हान्दैन, ओटी ओटी
हामी यहाँ एउटा मन्दिर छ क्या, विश्वकर्मा बाबाको मन्दिर छ।
ओटी हान्दैन, ओटी हान्दैन।
ए विश्वकर्मा बाबाको मन्दिर पनि आइएन हामी। हाम्रो लाइन ठिकै छ नि होइन। My lord भयो, ओह्रालोमा त टटट हुँदो रहेछ। दाजु हामीलाई पनि बाटो छोडिदिन पर्ने हो। ओ फेरि वान वे। मम
वान वे रहेछ, यहाँ पनि वान वे रहेछ,
यहाँ पनि बाटो वान वे। ए यो अलि चाक्लो चाक्लो बाटो छ होला यहाँ,
वान वे, वान वे रहेछ कि वान वे।
देख्नुभयो गाइस। मैले बन्द नगर्नुको कारण के गर्नु छ र, यस्तै हो बाटो। गरिम भयो, सकिएन त अब,
Get down, get down.
सकिएन त अब हामी।
टक्कै बाहिर निस्किनु
रोयललाई त अघि नै कहाँ ओभरटेक हानेर हामी अगाडि आइएको थियो यार। बाटै च्यापिन्छ यसरी हो गाडीले, धेरै छ यार। ऊ बिजोग छ, यस्तो बाटो च्यापेर गाडी आइदिन्छ। गाडी आछ, गाडी आछ।
जल्दी गरेर अझै
ऊ काठमाडौँ चलाइराख्ने मान्छे हो क्या,
यहीँबाट आएको क्या
के मजाले चलायो। रिक्स नो रिक्स। हामीले ठुलो गाडी लिएर के गर्नु, यहाँ अङ्कलले कटाइदिनु भयो, नाले हुन्थ्यो भने कटाएर गइसक्थेँ। अब चाहिँ हाम्रो पालो। फाइनली गाइज हामी चाहिँ राइट साइडमा मात्रै हिँडिराखेको छौँ है। हामीलाई राइट साइड मात्र मनपर्छ कि राइट साइड मात्र, त्यही भएर क्या है। ओ my God, बब्बाल छ बब्बाल। ओइ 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 उड्यो गाडी। आम्मा, जहाँ 34मा पनि उठ्छ गाडी। लेन क्रस हामीलाई कटायो सल्टी यसले। अब हामी पनि के कम, यस्तोमा त हामीले त उडाइन्छ क्या गाडी गाइज। यस्तोमा त हामीले पनि देखाइदिन्छु। अब 160 रहेछ यो गाडी सायद है, चक्का सानो हो कि हाम्रो पनि त्यस्तै देखिन्छ र। फाइनली रोड उतापट्टि पनि पिच हुनेवाला रहेछ है, उतापट्टि पनि देख्नुभयो नि होइन, नकाटिकन हेर्नु होला तपाईँहरूले, लास्टसम्म हेर्नु होला। हामी दुःख पाएको भिडियो है, दुःख पाएको भन्दा नि सबैले यस्तै हो, यो बाटोमा हिँड्ने दाउन्नेको बाटोमा हिँड्ने मान्छेहरू सबै यस्तै हो, सबैलाई यस्तै हुन्छ। एक ठाउँमा होइन धेरै ठाउँमा रहेछ यो वान वे बनाएको, वान वे बनाएको धेरै ठाउँमा रहेछ क्या अहिले। ल अब चाहिँ रङ्गिदिन्छु म। फाइनली अब हाम्रो पालो हो, जिन्दगी यस्तै छ, गाडी मात्र आइरहेको छ, के गर्नु हो। Go inside.
मेरो खुट्टा ब्रेक हान्न लाग्यो, मेरो खुट्टामा
ए ल ल ल ल ल,
खुट्टा ब्रेकमा जान्छ।
मलाई पनि त्यस्तो लाग्यो, तैँले ब्रेक हाल्न लागेको छैन।
यस्तो नि उभिरहेको।
होइन, बाइक चलाइराखेको भएर तँलाई, मलाई फेरि हुँदैन।
नजिक पछाडि खुट्टा ब्रेक हान्न हल्का।
फाइनली गाडी आएन क्या, गाडी आएको छैन। ल ल ल ल, रोडै यस्तै अलि बिजोग छ कि रोड हाम्रो। अब हामी दुम्कीबास आइसक्यो, चेकपोस्ट पनि भर्खरै कटै देख्नुभयो नि होइन।
जुन आइयो भनौँ कटियो
दुम्कीबास आइयो। अब दुम्कीबासबाट चाहिँ अब हामी सायद एकछिन उता अगाडि गएर चाहिँ भिडियो इन गर्ने ठाउँमा गएर रोक्छौँ होइन। हामी तपाईँहरूलाई यहीँसम्मको देखाउनेछौँ है। सायद तपाईँहरूलाई अब अर्को भिडियो पनि ल्याउँछु म, अर्को दुम्कीबासको दुम्कीबास भन्ने हरन त दिनुपर्छ यार,
म त हालेर कट
कर्छ त्यो त, कर्छ के हरन त दिनुपर्छ सोल्टीले यारमा।
फर्स्ट जान सक्दै थिएन अगाडि।
हेर्नु अब यो बाटो बन्ने क्रममा छ। मलाई एउटा चित्त नबुझेको कुरो अहिले म बोल्छु कि त्यहाँ अगाडि गएर होस्, किनकि उकालो त्यत्रो छ नि त्यतातिर।
म के बाहिर
यो
मैले चलाउँ अगाडि गएर अगाडि गएर मैले चलाएँ।
चलाउनु भयो चला, मैले त अघि नै भनेको चलाउन। म तपाईँहरूलाई एउटा कुरो बोल्छु कि अलि दुम्कीबासको त्यो चोक्कैको बाटोको बारेमा क्या, त्यति ओह्रालो तल झार्नुपर्ने जरुरतै थिएन कि यो बाटो यार।
मैले भनेको त थोरै भन्ने होइन क्या, त्यो विवादित कुरो मुनि होइन भने नि इन्जिनियरले गरेको कामलाई त आफूले विरोध गर्ने होइन क्या।
जिन्दगी यस्तै छ हेर्नुहोस्। यो पुल पनि रेडी भयो। अब यो पिच उताबाट पिच आउँदैछ कि पिच बनेर आउँदैछ, त्यहाँपछि चालु हुन्छ यो पिच है। दुम्कीबासको एरिया हो यो। हामी चाहिँ हेरेको हेरै भेनाजुर अगाडि गएर रोकिसक्नु भयो।
मेरो नाम नलिनु उहाँलाई, किनभने क्यामेरामा कैद नगर्ने अगाडि हिँड्न खोजेको।
कैद गरे होइन,
त्यसलाई हालिदिने हालेर जाने हो।
हाल्न पर्छ त्यो।
हालेर
चाहिँ दुम्कीबास लाग्न लागेको।
बढी
फाइनली ऊमा यो बाटो के बनाएको हो यार, यस्तो डरै लाग्ने गरी बनाएको रहेछ नि त्यो बाटो त, डरै लाग्ने गरी बनाएको रहेछ क्या त्यहाँ बाटो क्या त्यो।
के कहाँको?
ए my God, देख्न सक्नुहुन्छ हाम्रो तालमेल कस्तो आएको छ है गाइस। मैले चाहिँ क्लियर आँखाले नदेखिन्जेलसम्म ब्याक फोर्समा जान्न क्या। ओ my God, बब्बाल छ यार बाटो त यार, बबाल छ। छ गेर गइसकेको कति छिटो, 60-65मा पनि छ गेर है।
किन यस्तो डराउँछ यार?
हाम्रो घुमाउरो खतरा छ यसमा चाहिँ टर्निङ हानमै। ओ my God, अगाडि जाने हो।
टर्निङ आउँछ के अरे क्यामेरामा सबै मोबाइलले हेरेको क्या, किनभने यता फौजी गर्न हिँडेको मान्छे देख्ने ठिक हुन्छ क्या। हो भन्दा किन ब्रेक डरै लागिरहेको ब्रेक हान्नु।
दुम्केश्वर आइयो, दुम्केश्वर आएर यो चोक, यो के छ के डाँडे चोक, डाँडाजोड चोकबाट हामी यता देब्रे साइडमा लागेर हामी यो भुटान निस्किने बाटो है यो।
डाँडाजोर चोकबाट देब्रे साइडबाट
फेरि यहाँ यो चोकबाट यो तल सर्दी जाने, यो तल दुम्कीबासतिर, यो यता दुम्केश्वर आइयो, संसारकोट हुँदै जाने बाटो यो बाटो है।
संसारकोट हुँदै संसारकोट हुँदै
यो बाटो यो डाँडा घरे चोकबाट अनि मासतिर के अरे पश्चिम लाग्ने देब्रे साइडबाट यो बाटो ट्याक्क मैले भिडियो देखाउने छु। अब हामी यो बाटो हुँदै अब निस्किन्छौँ है। बाटो के कसो छ कमेन्ट गर्नुहोस्, म सायद सक्दो भिडियो पुरा ल्याउने प्रयास गर्छु के अरे, काटी काटी अब यो बाटो लागि हामी चाहिँ सिधा है। है गाइज, हामी अस्ति राति आएको उता आउँदाखेरि त्यतिखेर भिडियो गरेन,
राइडिङ चेन्ज गरेको भन्नु
राति आएको दिनमा कस्तो छ के छ है यो बाटो जाम। अब दिनमा अब फर्स्ट टाइम अब दिनको बाटो हिँड्दैछु। अस्ति त राति रन्केर आइएको थियो।
टाइम हेरेर बता, टाइम कति यति भयो। ए टाइम बताउनु नि, थाहा छैन तिमी कसो भन्ने त नि।
टाइम त किन चाहियो, टाइम राख्नुहुन्न ठ्याक्क लगाएर। यो बाटो फेरि यस्तो बनाउँदो रहेछ।
ए यो बाटो पनि बनाउनु लागेको छ त अहिले त पहिला
अस्ति नै आउँदा ग्राभिल नै थिएन, अहिले ग्राभिल हालेको रहेछ।
ग्राभेल राम्रो थियो कि पहिलाको,
अलि अस्ति त राम्रो थियो कि अलि अस्ति आउँदा नि
यो ग्राभेल गर्नलाई कस्तो मान्छेलाई जनतालाई दुःख दिने मात्र काम गरेन।
के हो कसो है। यो बाटो सट्ट लगाएर हामी जाँदैछौँ टक्क।
मलाई त पहिल्यै ठिक लाग्थ्यो, पहिल्यै ठिक लाग्थ्यो।
कता आउनुभयो भिनाजु? हामी चाहिँ चट्ट लगाएर अब चाहिँ क्लिप्सहरू राख्ने होला, लङ भिडियो गर्ने होला, लङ भिडियो गर्ने कसो
तत्तरे गरेको तत्तरे
त्यो उता नगइकन चट्ट लगाएर पिचको बाटो आयो माथि चट्ट पिचको बाटो आयो, चट्ट ब्रेक गर्छ यहाँ आउनु यो बाटैबाट दायाँ बायाँ नराखिकन सिधै जाने यस्तरी। यही बाटो हाम्रो दाउन्ने छल्लालाई, यो बाटो दाउन्ने छल्लालाई यसरी हिँड्नु पऱ्यो हामी चाहिँ। यो बाटो दायाँ बायाँ कतै नगई सिधै हिँड्नुपर्छ, सिधै यहाँनिर आइयो, यहाँनिर आएपछि दायाँ नगई बायाँ नगइकन सिधै जानुपर्छ है। ट्याक्क लगाएर यहाँनिर सिधै।
आउनुहुन्थ्यो क्या, आउनुहुन्थ्यो
फेरि धेरै नजिक बस्दा नि धुलो उड्यो कि भन्न पनि
आउनु भयो नि नि।
खै कहाँ टक्क यस्तो दामी छ कि होइन, खतरा छ कि हाम्रो घरतिरको त त्यो बाटो पनि बाटो यस्तो बनाउँदा त्यस्तो देखिन्छ होला डाँडातिर।
अँ डाँडातिर पछि पछि बनाउँछ,
दाउन्ने डाइरेक्ट चढ्ने बाटो त्यहाँबाट बनाउने खतरा हुन्थ्यो यार खजुरा माथि यार।
मिल्दैन नि बनाउन, मिल्दैन।
किन माथिबाट झर्छ भनेर होइन, बनाउनु भए खतरा देखिन्छ भनेको के। यहाँ जाने यस्तो यहाँनिर खोलामा, यही खोलामा हो कि मैले उस भएको भनेको निस्किँदा यहाँनिर विनय खोला के खोला अब मलाई पनि थाहा छैन, ठुलो छ
विनायक
ट्याक्क लगाएर होइन ठक ठक गर्ने के। यो गाडीको रिभ्यू दिन भन्दै थियो नि तिमीलाई, त्यो हामीले बजाज सोरुम, तर यो गाडीको डाउन सक्कर चाहिँ ठक ठक गर्छ कि एउटा प्रब्लम लास्टै समस्या। NS 200को यो डाउन सक्कर छ नि, NS हामीसँग भएको NS 200 हो के अरे, यसको डाउन सक्करको प्रब्लम चाहिँ लास्टै क्या।
डाउन सकेर ब्रेक
डाउन सक्करको ब्रेक कता पर्छ खासै त्यति युज छैन,
ब्रेकले पनि छ च्वाच्वा गर्छ।
अनि ब्रेक त पर्छ त्यो उस होला, तर यो डाउन सक्करको चाहिँ प्रब्लमै हो लास्टै। त्यसको प्रब्लम लास्टै मान्नुपर्छ यो चाहिँ डाउन सक्करको ठक ठक गर्छ। अनि ब्रेकको पनि हामीले ब्रेकको उस गरेको ब्रेक पनि आवाज त आइरहेको छ के अरे। अब हामीले चलाउँदा आउँछ उहाँ सोरुममा लगाएपछि फेरि केही आवाजै आउने यो फेरि यो जात फेरि कस्तो फेरि मेन हस्पिटल लगाएर डक्टरसँग उपचार हुन्छ कि भनेर हो कि डरले के हो, म त बुझ्नै गाह्रो लाग्यो। यो त म यो सिधै यता जाने त होइन
उता नगइकन भित्र एउटै बाटो फरक एउटै हो क्या।
होइन, फरक पर्छ। खै थाहा भन्थ्यो त मलाई फरक, त्यो बाटो गएको छैन के अरे म अस्ति यही बाटो त्यो माथि जान्छ क्या, ठ्याक्कै यहाँबाट यस्तो ट्याक्क गयो, ऊ माथि जान्छ क्या,
गाउँ छ त फेरि। ओ चाहिँ अर्को बाटो रहेछ त,
त्यो उतापट्टि पहाड जाने हो क्या, यो आमबासतिर निस्किने बाटो होला कि अर्कोतिर क्या, उतापट्टि भिरतिर जाने बाटो होला कतै।
माथि रहेछ कि बाटो रहेछ खै होला, यता गाउँ बस्ती होला नि त नत्र।
त्यहाँ एउटा बस्ती छ क्या
बिचमा छ क्या, पारिपट्टि त्यो
बिचमा छ क्या, होते जाने बाटो होला कि त्यो।
बिचमा पारिपट्टि भन्ने कि खोला साइडमा क्या।
यो बाटो चाहिँ के करायो,
कुलिङ
कुलिङ कराएको? मैले सुहा गरेर के करायो कता के करायो भनेर बाइकको कुलिङ पो रहेछ।
सिङ सिङ
हामी चाहिँ अहिले यो खोला बिना के खोलाको नाम के हो थाहा भएन। हामी यो निस्किने बाटो है खतरा चाहिँ माटो होइन, हामीले त यो माटो कमेरो माटो भनेको थियो।
हिमाल जस्तो देखिँदो रहेछ ऊ त्यहाँ।
फुटुक भिडियो गराउनु पर्ने जुम गरेर पुरा। हामी यो बाटो यस्तो छ कि बाटो, यो बाटो यस्तो जानुपर्छ, कति बाटो छ। आनन्दसँग हिँड्नुपर्छ टक्क लगाएर। मेरो टाउकोले कतिको बाटो छ एङ्गल मेरो बाटोको।
भिनाजु पिचमा हिँड्ने बाटो नि।
होला कस्तो बाटो ल्यायो भन्थ्यो होला। यो बाटो चाहिँ बबाल लाग्यो मलाई चाहिँ है। धुलो खान भन्दा पर्थ्यो यो बाटो आस्ते आस्ते जाने पर्थ्यो, त्यहाँ 1 घन्टा लाग्थ्यो नि, यहाँ 1.5 घन्टा लाग्छ नि त। यो बाटो जानु ठिक लाग्यो मलाई चाहिँ। तिर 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 माथिसम्म जानुपर्छ। यहाँ चाहिँ एउटा चिज चाहिँ अचम्मको चिज देखाइदिन्छु, त्यो के लाग्छ भनेर है। म त यही चिज भनेर भन्दिनँ, तर यस्तो माथि पनि त्यो चिजहरू बनेको रहेछ कि हाम्रो नेपालको भित्री भित्री गाउँसम्म पनि त्यो चिजहरू बनेको रहेछ क्या। मैले यही चिज भनेर कसैलाई नराम्रो भन्न त खोजेको होइन, तर हेर्नु नि यहाँ यस्तो यस्तो ठाउँमा पनि यहाँ यस्तो चिज रहेछ कि अब यो भनेपछि बुझ्नु सब आफैले चिनेपछि यो भिडियोमा आयो होला। यस्तो यस्तो ठाउँमा पनि यो चिज आएर बसिसकेको रहेछ क्या। भनेपछि कति भित्रभित्र गाउँको भित्रभित्र गएर यो त ठाउँमा यस्तो छ भनेपछि माथि माथि नि कस्तो के भयो होला है। त्यसै त होइन चाहिँ क्या देशमा विवाद भएको कारणले। के कसो लाग्छ हजुरलाई? म यत्तिकति देशको बारेमा बोलेँ, त्यसमा क्षमा चाहन्छु, किनभने आफ्नो देशको मौलिक पहिचानै बिर्सिने विषयमा त बोलेँ है, त्यही भएर गाह्रो नमान्नु। म त्यही भएर आफ्नो देशको पहिचानको बारेमा चाहिँ बोल्नु पर्ने। यस्तो भित्रभित्रै पस्दिसकेपछि आफ्नो देशको मौलिकता नै हराउला जस्तो लाग्छ कि, मौलिकता सांस्कृतिकहरू सबै चिज। त्यसैले हाम्रो देशको मौलिकहरू सब नाश गर्दै जान्छ नि त्यो चिजहरूले, होइन र? के छ कसो छ हजुरलाई मेरो कुरामा सही लाग्छ भने सही कमेन्ट गर्नु, सही लाग्दैन भने बेसही कमेन्ट गर्नु होला। म यहाँभन्दा बढी चाहिँ बोल्न चाहिनँ यो विषयमा। कुलिङ चाहिँ लास्टै आउँदै उकालो बाटो है, कस्तो छ दामी छ यार। यो अस्ति राति आउँदा दामी लाग्थ्यो कि ठाउँ, मलाई चाहिँ बबाल लाग्यो यो ठाउँमा। यो ठाउँमा आएर बस्नु नि अलिकति के अरे बजार एरिया भन्दा दुःख त दुःखै हुन्छ, तर बस्नलाई चाहिँ आनन्द के। बस्नलाई केही चिज टेन्सन न टक्क लगाएर बस्न चाहिँ ठिक छ कि बस्न खेतीपाती गरे बस्नलाई यो ठाउँमा ठिक छ, तर पानीको सिँचाइको अभाव हुन्छ, त्यति हो। तर दामी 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 मलाई त दामी। यो बाटो जानुहोस् तपाईँहरूलाई ठ्याक्क आनन्दसँग क्या, न धुलो खाम्ला भन्ने भयो। त्यो बाटोमा बिचमा कता कतै धुलो होला बढी, एक दुई ठाउँमा थियो छ होला, धेरै नै क्या दुई तिन ठाउँमा होला, ल ठिकै छ। तर पनि आनन्दसँग जान पाइन्छ आफ्नै तालमा आफैले। धेरैजना आयो भन्दा धुलो उड्ला हल्का फुल्का, नत्र त्यस्तो गाडीको बाटै नचिन्ने गरी धुलो होला भन्ने नसोचे हुन्छ। त्यस्तो मजाले आनन्दसँग यस्तो आनन्दसँग टक्क लगाएर यस्तो मस्त। यो चल्दै त हामी चाहिँ स्योर 2 घन्टा लाग्छ, 2 3 4 बजे पुगिन्छ जस्तो लाग्छ मलाई यो चाल चाहिँ। किनभने हामी एक्लै आएको होइन नि त, अरू पनि हुनुहुन्छ। त्यसले गर्दा चाहिँ बाटो चाहिँ बबाल बबाल कुर्न पर्ने हुन्छ कि जस्तो मानेछ कि बाटो। ए आउनुभयो रहेछ, देखिनु भयो, क्यामेरामा देखिनु भयो, क्यामेरा र सिसामा मिररमा
आउनुभयो।
आउनुभएछ कि सिसामा देखेको थिएँ।
बाटो चाहिँ यस्तो छ यहाँ, अलिक ठाडो चाहिँ अलिक माथि जङ्गलमा गएपछि ठाडो छ बाटो, यता चाहिँ आनन्द लाग्दछ क्या, मस्त छ बाटो, मस्त मस्त। मलाई चाहिँ बाटो पनि ठिक लाग्यो, आनन्दसँग उताकोमा बगी आउनु त सिसामा यार पछाडि बस्ने त केही देख्दै नदेखेको पुरै। यहीँ यस्तो गर्दो रहेछ,
यो गाडी पनि ताने होइन त।
तल्ल नि तल्ल मजाले ठाडो उकालो। बल्ल फर्स्ट टाइम होला यसको उकालो पनि, चल्दै गएपछि जति चल्दै गयो त्यति उस हुने होला नि स्मुथनेस। अझ बुलेटले कटाउने होला क्या हामीलाई, अघि हामीले कटाइयो, अघि हामीले कटायो, अहिले बुलेट होला क्या कटाउने हामीलाई। तानेछ यो उकालो मस्त छ। कसरी भगाउनु पर्यो भन्न,
नै भगाउनै पर्दैन, भगाउनु त पर्दैन। इन्जिन
भगाउनै चाहियो भगाइदिन्छु भने मलाई आस्ते गाडीलाई धेरै लोड्नु पर्यो, आनन्दसँग तनाव भनेर पो।
नै इन्जिन जान्छ ठिकै छ हाम्रो, ठिक छ बाटो त।
तल बस्दाखेरि बाटो चाहिँ ठिक छ, झन् चोट उकालो छ कि मस्त। नजर आइरहनु भएको छ टक्क लगाएर है, मस्त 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 मस्त। यता जान अलिक उकालो पर्छ कि उता आउन उकालो पर्छ, यता जाँदा धेरै उकालो पर्छ क्या, त्यति हो। अहिले त भिराजी अहिले उ त्यो ठाउँ ठाउँमा छोटो छोटो
नै त्यहाँको फेरि घुमाउरो होइन नि त त्यस्तो, खै गिटी क्या फेरि मलाई पनि थाहा छैन।
मस्त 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 मस्त। अच्छा अच्छा यस्तो छ है गाडी बाटो यहाँको चाहिँ मस्त गाडीमा हिँड्न चाहिँ बबाल छ बबाल। यस्तो छ घर चाहिँ बबाल छ कि घर आँटी घरको, आँटी घर पहिला हाम्रो पनि थियो, अब त छैन आँटी घर। त्यस्तै बनाउनु मन लाग्छ कि ठ्याक्कै इँटा गाह्रो बनाउने, तर आँटी घर डिजाइनमा क्या ठ्याक्क लगाएर बारदेली खालको ठ्याक्क बनाउनु इच्छा अब हेरौँ। एउटा चिज त्यो सल्टाम, त्यो सल्टाएपछि घर चाहिँ पक्की गराउने पुरानो मोडलको क्या ठ्याक्क लगाएर ठ्याक्क लगाएर है। हामी ग्राउन्डमा आयो एकछिन यहीँ कुर्ने हो, आउनुभएको छ
हिँड्नु नि आइसक्नु
टक्क। मस्त मस्त है बाटो चाहिँ तेर्सो तेर्सो छ क्या। अहिले पानीले सुकाएको थियो यहाँ, अस्ति यहाँनिर कहाँ यस्तो धुलो थियो, खुट्टै गर्ने थियो क्या,
माथि त होइन,
यहाँ पनि थियो कि यही ओह्रालोमा पनि गाडी धेरै हिँडेर दुई गियर पनि तान्दैन क्या यार।
तान्दैन,
हिँडाले हेत्तेरिका भन्नु होला।
एक गियरमै तान्नु भएन।
हाम्रो बाख्राको जन्तर घाँटीमा टुन्द्रा भएको हाम्रो चार काने भनिन्थ्यो कि यो बाख्रा पनि देख्न पाइयो। मस्त मस्त मजा हे
त्यो बाटो हुँदै आएको होला नि, त्यो अर्को बाटो पनि खुलेको रहेछ त, सब डाँडा काँडा खोज्नु क्यारा क्यारा गएको त।
बबाल छ। हामी झरेको त्यही बाटो र होइन झरेको त यो हामी चढेको बाटो यस्तो छ, बबाल छ, दामी छ, बबाल बबाल बबाल।
नै होइन त्यो अर्को बाटो
ए यहाँनिर सिनहरू त म यो अहिले हामी ऊ त्यो बस्ती हुँदै आएको थियो, तल बस्ती हुँदै आइएको हामी। अब यही डाँडा डाँडा गरेर ऊ त्यो माथि हो त्यो बिजुली भएतिर कता गइन्छ, ऊ त्यो बिजुलीको तार भएतिर टक्क गइन्छ। त्यता अब मेन ठाडो आउने बेला छ अब चाहिँ है। ट्याक्क ल यताको बाटो छल्न धुलो छल्नलाई यो बाटो ट्याक्क लगाएर
यहाँ चाहिँ पहिरो गएको रहेछ क्या पहिला।
खै के हो यो बाटो ट्याक्क
तर यो गाडीलाई चाहिँ चलाउनु दिँदैन पर्छ होला यता चढ्दाखेरि के
किन किन सेलाउने कुलिङ भएको अर्थ त्यही त हो नि, कुलिङ भएको अर्थ त्यही त हो नि, मजाले जस्तो हिट भयो भने चढाउने होइन। पानी खाने हो र चाय के
बिर्सेर लाग्छ पानी त त्यही माथि मह धेरै खाइयो, मुख सुक्खा भयो।
पानी त खानु भिनाजुले कुर्न पर्ने कसो यत्तिकै आउँछ।
भेनाजुर आइसक्नु भयो भने
अघि त आउनुभएछ। अब हामी चाहिँ मेन ठाडो उकालो आउनु लाग्यो है। अब यति यो उस गरेपछि मस्त छ, मस्त मला छ हामी आदमी भने चाहिँ।
सकेसम्म उतैबाट हिँड्नु होला।
कता र
दाउन्नेको बाटै
अर्कोचोटि
नै दुम्कीबासको बाटो चढ्न भन्दा उताबाट चढ्न भन्नुपर्छ क्या।
बाटो ठिक लाग्छ कि दुम्की यता जाँदा चाहिँ होइन, उता आउँदा चाहिँ ठिक छ क्या बाटो, यताबाट त धेरै उकालो पर्छ, सिङ्गल ठिक छ, डबलमा चाहिँ अलिक गाह्रो हुन्छ क्या। किन डबलमा पनि हुन्छ, चलाउन सक्ने भए त ठिक छ, फेरि बाटो नआत्तिकन चलाउन सक्ने भए यताको पनि उकालो ठिक छ, तान्छ मजाले गाडीले है। अब चलाउन अब कतिको कम्फर्टेबल मान्नुहुन्छ हजुरले त्यो हिसाबले हुन्छ। हेर्दा आउनुपर्छ कि नै,
देखेन के
रोक्ने हो र
सम्म सम्म रोक्न यहीँ रोकेको नि
चलाउनु केही डर मान्नु पर्ने, केहीको डर हुन्न, जङ्गल जनावरको खासै डर छैन, चोरी होला त त्यो पनि डर छैन, आनन्दसँग बिन्दाससँग बाटो। आहा कति आनन्दको चिसो हावा आएको, चिसो चिसो हावामा के गर्ने हजुर, हामी त यस्तै हो,
कामै यस्तै हो।
के गर्ने हजुर, हामी त यस्तो यस्तो दुःख बाटोमा हिँड्ने हो, हामीले त बाटो दुःख कष्ट बाटो देखाउने हो, राम्रो भए पनि नराम्रो बाटो भयो भने हामी यात्री, हामी यात्री, हामी यात्री।
नरोक्ने सिसा खुल्लै रहेछ, आवाज कस्तो सिसा खुल्लै रहेछ, मैले त खेलेन अरू उसको हेलमेटको आवाज
के को हेलमेटको सिसा खुल्लै गरेर हिँडेछु मैले।
हो, आवाज कस्तो आयो थाहा छैन होइन त।
पछि भोइस डब गर्दैन नभए। यात्री हामी हो यात्री। ए विशाल, युट्युब च्यानल राख्न विशाल जिटिएम यात्री राख्न, यात्री।
यात्री ए अर्कोलाई
अँ त्यो विशाल जिटिएम छ नि त, त्यसमा विशाल जिटिएम पछाडि यात्री क्या,
फेरि थपिने यात्री।
यात्री थप यात्रा या यात्री क्या, किनभने यात्रा भने बाटोको हो नि त, यात्रा भनेको त हो नि त, त्यो ठिक हुन्न। तेरो विचार कस्तो लाग्छ?
सही हो सही हो।
भ्लग भन्दा के धेरैको भ्लग छ नि त, युनिक हुन्छ जस्तो लाग्छ क्या यात्री भने।
यात्रा मात्र हालिदिने लङ लङ भनेर होइन, सही हो।
यात्रा क्या, यात्रा यात्री जे हो नि, यात्रा भनेपछि बाटो घाटोको भयो नि त।
यही हो ठाडो उकालो, यही हो यही हो
यो ठाडो बाटो आयो, ठाडो ठाडो, यो छैन अझै अर्को छ योभन्दा ठाडो, यो होइन ठाडो उकालो।
यो होइन र लम्कारै छ क्या फेरि, यस्तो छ यस्तो तेर्सो होइन
अँ अँ तेर्सो छ क्या यता हेर भिनाजुलाई, ठाडो ठाडो उकालो आउनु लाग्यो अब हामी।
भेनाजु। अघिको त्यो नर्मल उकालोलाई त उकालो यही हो भनेर सोध्नु थियो,
हेर्न त्यो नि
अहिले पनि आउनुभयो
आउनुभएको छ। दुईमा हान भने दुईमा उस जाने कि भन्न पनि,
ल गयो
दुईमा त हाल्नै हुँदैन रहेछ, दुईमा त हाल्नु हुँदैन है साथीहरू।
जान्छ खोलो
के छ कसो एक गियरमै तनाउनु, जति हुन्छ एक गियरमा तनाउनु। दुईमा त अब तपाईँहरू गाडी अनुसार तान्ला है, तर मैले दुईमा तान्ला जस्तो मानेन, हाम्रो गाडी त दुईमा तानेन है, कुनै कुनै ठाउँमा दुईमा तानेन, नत्र त एकै गियरमा तनाउनु पर्छ।
यही हो उकालो
मस्त। यो होइन, अझै अर्को आउनु छ मेन, यो होइन, यो पनि होइन,
होइन यो होइन, यो त यता पाखा छ क्या।
ठ्याक्क तेर्सो छ क्या त्यो आउने बित्तिकै, त्यो ओह्रालो झर्ने बित्तिकै तेर्सो छ क्या। यसपछि आउँछ कि कुन हो?
यसरी पाखा छ कि पाखा पाखा भनेर यता भिर क्या
अँ उतानिर हेर्ने कि रोक्ने कसो जाने हो?
आइसक्नु भयो, आइसक्नु भयो त्यसले
ए हो यो बाटो
यस्तो बाटो त केही होइन क्या हाम्रो लागि त तनाव।
मलाई त के होइन, म मेरो लागि त तेरो लागि कस्तो लाग्छ, म त ठिकै छ। म त मान्छे मजाले हिँड्ने भन्दा बाइक पनि लैजान सक्छु जस्तो लाग्छ क्या। हाम्रो यो बाटो छल्नलाई, दाउन्नेको जाम छल्नलाई स्कार्फ हो। भिनाजुलाई बल्ल उस विश्वास हुन्छ के गाडी आएछ न। यो मेन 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 उकालो, मेन उकालो होइन यो नि। आइयो हामी अभि आइयो है,
मैले त्यही त भनेको नि,
आइयो त्यही होइन कि तैँले भनेको,
मैले भनेको त्यही हो क्या।
त्यो लामो होइन त्यो घुमाउरो होइन।
जुन मैले भन्थेँ नि यही हो भनेर त्यही हो क्या। ल होइन डाइरेक्ट माथि
त्यो तान्छ कि ए आइयो हामी यो क्या संसारकोट आइयो, संसारकोट आइयो, आइयो संसारकोट आइयो। तर हामी अलिक छिटो आयो जस्तो लाग्यो, अस्ति राति भएर रहेछ क्या ढिलो भएको हामीलाई। हामी चाहिँ ओह्रालो झरियो अब संसारकोटबाट ट्याक्क लगाएर झप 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 झप।
अब बिजोग हुन्छ अब डिस तातेर होइन। ओह्रालोमा त मलाई त झन् ब्रेक लागेको जस्तो लाग्थेन अघि जाँदाखेरि।
किन तल लास्ट लास्ट पुग्यो, तल आएपछि
चिप्लेर होला नि त्यो ओह्रालोमा क्या।
ए डिस तातो हो नि। अब यहाँ त बाइक बन्द गरेर चलाइ नै हुन्छ यहाँ त। ओह्रालो छ ओह्रालो, भिडियो ल है आयो है आयो संसारकोटको बाटो, संसारकोट हुँदै बरघाट भुता हुँदै के अरे दुम्कीबास हुँदै भुता हुँदै आयो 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 आयो।
यस्तो भयो यस्तो भयो। अरू पनि धुवाँ पर्दै हुन्छ क्या।
भिनाजु पर्नुहुन्छ कि जस्तो लाग्छ,
पर्नुभयो पर्नुभयो,
पर्नुभयो रोक्ने हो
कता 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 उतातिर राइट जानु।
पर्नु आयो आयो आयो। गाडी झर्दो रहेछ हाम्रो त क्या भगवान् त कटाउनु त होला नि क्या नि, कटाउनु सकिएला।
खै भेनाजुहरूलाई रोक्दै भेनाजुहरूलाई रोक्दै गर्दै यसरी रेकर्ड गरेँ।
भिनाजु डराउनु हुन्छ क्या, राइडर मान्छे हुनुहुन्छ।
डराउने के डराउने, अगाडि हिँड्न दिने कि भेनाजुहरूलाई के
खोइ अब के भन्नुहुन्छ अब। मस्त मस्त मोला त आउनुहोस् हेर्न त हेर्न मिल्यो नि, मैले हेर्नु।
होइन भेनाजुले यस्तो हो कि एउटा
ए भिडियो देखाउनु पऱ्यो नि संसारको बाटो यार।
नै मैले भने ऊ भनेको इन्जिन भनेको
इन्जिन त अन गर्नु भएन नि, अफ गर्नु।
अहिले आउँछ त।
मैले अन गरेको भर्खरै। मस्त छ बाटो मस्त। है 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 है।
त्यो गाडी छिटै गएन हुन्छ के अरे, ढिलो पार्छ कि गाडी बस्छ नि त अगाडि धुलोले क्या,
अघि तातेको त सेलाउनु पऱ्यो नि इन्जिन स्टार्ट गरेर। अब
कुलिङै चलेन।
चलेको थियो अघि भर्खर बन्द भयो आफै। मस्त यो बाटो, यतो बाटो छल्नलाई यो बाटो हिँडिन्छ क्या हामी। दाउन्नेको जाम छल्नलाई यो बाटो, दाउन्नेको जाम छल्नलाई यो बाटो, दाउन्नेको जाम।
तर यहाँ मान्छेले हाम्रो गाडीले तानेकै हो क्या त्यो गाडीले नाम।
किन पुरानो भयो नि,
काले भाइहरू पल्सरहरू सबलाई पछाडि छोड्छ थियो।
यसले पनि छोड्छ त, छोड चल्छ त मजाले,
खै त्यसले जतिको त्यसले तान्दैन जस्तो लाग्छ,
पुरानो भएपछि।
पुरानो भएपछि।
यो अगाडि धुलो उडाएर जानुपर्छ हाम्रो गाडी त रोक्ने त होला नि हामी एकछिन कि जाने।
के अरे आउनु।
अब यसलाई के यसलाई कटाउन सकिन्न, यसले पेल्छ हामीलाई कटायो भने बरु त्यसलाई आनन्दसँग जानु दिनु त। अनि यस्तो हुन्छ गाडी हिँडिरहेको हुन्छ कि खोला बाटो। यस्तो ओह्रालो छ बाटो चाहिँ बबाल। तर हामी अब चाहिँ यो उसमा
पिच भन्नको लागि कति करोड परेको? 2 10 करोड ए 10 लाख कि 10 करोड।
भुता झरिन्छ हामी, भुता झरिन्छ हामी यो बाटो भुता निस्किने है, भुता निस्किन्छ। मोबाइल निकाल्न, फोन मोबाइल निकाल्न हामी भुमै जाने, भुमै माताकोमा एक झुलुक हो त्यही खोइ जेमा हातमा प्लास्टिक भित्र भित्र हातमा भित्र हो त्यो फोन छ कसको।
किन जाम जाने गयो कता आउनु भएर कहाँ
भित्र एकछिन रोक्नु भनौँ, ए धुलो खाइयो।
रोकम भयो एकछिन उता अगाडि अगाडि।
पूर्ण लगेर रास्ता चलाएको अब क्या नि भिनाजुलाई पूर्ण लगेर रास्ता चलाएको वहाँबाट आउनु अवस्था के छ के छ गाईहरू यस्तो छ यस्तो हामी त यस्तै त हो ब्रो, बाटो यस्तै हो, डल्लै पारिदिन्छ, उकालो डल्लै पारिदिन्छ, ओह्रालो डल्लै पारिदिन्छ है। ल ल
बस्तीसम्म त पिच भयो होला नि होइन?
तर त पिच भएको छ नि माथिसम्म,
बस्ती ए पुलसम्म त्यो एउटा छ नि, पुल जस्तो कि
माथि लास्ट लास्ट अघि माथिसम्म अहिले हेर्न थाहा पाइहाल्छ। यहाँसम्म त भएको छैन, तल
एउटा छ नि त माथि, त्यो हामी फर्केको थियौँ नि अस्ति नै।
होइन त्यहाँसम्म भएको छैन, तलसम्म भएको छ कि तल घरहरू भएको एक दुई घरभन्दा माथिको त्यसमा पछि चाहिँ घुम्न आउनु ठिक छ ठिक छ ठिक छ। ल गाई ल है आउनु पर्छ भिनाजु कहाँ आउनुभयो? के खराब खराब गरेर रहेछ यहाँ अनि पछाडि गरेको छ कि पछाडि पनि
यो ऊ होला नि त,
के
कम्फर्टेबल होला नि। मैले त्यो घटाका गर्दाखेरि कति कति डबल जस्तो लागेर रहेछ।
पछाडिको पनि खटाखट गर्छ कि अगाडिको मात्र होइन, पछाडिको पनि खटाखट गर्छ क्या, पछाडिको पनि खटाखट गर्छ गाइज।
भइगयो ठाउँ अब भइगयो होला।
अबसम्म आइसक्यो अघि। आहा आनन्द आयो, शीतल हावा खान एकछिन रोक्ने कि जाने हामी।
ए भइगयो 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 भइगयो
भाइ अब खोला आइपुग्छ त्यहाँ, यो होइन उतै छ अझै, यो होइन तल आउँछ।
होइन।
पानी छ क्या हल्का, तैँले भनेको उहाँ क्या यहाँबाट होइन फर्केको। आयो आयो गाइज आयो आयो आयो। तर उकालो त उता पनि खासै लागेन यार मलाई, लास्ट ओह्रालो जस्तो लाग्छ राति पनि भएर क्या। बरु त्यो यताको ओह्रालो उकालो ठाडो छ बरु विपत्ति उताको भन्दा यार, उताको भन्दा बिस्तारै यताको
त्यो दुइटा आयो कि दुइटा भयो कि तिनवटा भयो ठाडो
उताको ठाडो भन्दा त यो ठाडो लामो छ नि यार,
यो लामो छ नि त यो फेरि।
सय सय धेरै ठाडो छ क्या उताको, लामो छ कि लामो समयसम्म ठाडो छ कि।
त्यहाँ गिटी सुरुकोमा त्यो भेनाजुन पुग्नु भएको थियो नि,
वहाँको तेर्सो तेर्सो छ, तेर्सो छ, यहाँको चाहिँ ठाडो छ क्या बढी, त्यस्तै हो।
भेनाजुन पुग्नु भएको थियो नि, त्यो ठाउँमा चाहिँ ऊ भयो कि गिटीवाला उकालो पऱ्यो ऊ त्यहाँ होला त्यहाँ।
हो यहाँनिर हो क्या, यहाँ कि अगाडि खोल्छ, यहीँ खोल्छ जस्तो लाग्छ क्या,
हो यहाँनिर होला, यही खोल्छ म त्यहाँ यो बस्ती आयो त
यही खोल्छ कि जस्तो लाग्छ।
यही खोल्छ होला। तर पहिले त लास्टै उकालो जस्तो लाग्थ्यो कि मान्छे हामी ठुलो भएर कि
यही हिँडिराखेर हो नि त, हिँड्दा पहिलोचोटि आउँदा लास्टै ठाडो लाग्छ, पछि पछि हिँडिराख्दा ठाडो लाग्दैन नि त।
सुरुचोटिमा त ठाडै जस्तो लाग्थ्यो।
ओह्रालो झर्दैछ नि त, तेर्सो लाग्दैछ हामीलाई धेरै।
रोक रोक भेनाजुलाई चलै छैन फेरि।
आउँदै हुनुहुन्छ, ऊ देखिछु।
खै
यो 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 कस्तो छ मेरो राइड? ए भनौँ है मेरो राइड कस्तो छ भनेको हाम्रो राइड। गोर्खालीको छु गोर्खे मेरो नाउँ, आइलाग्ने शत्रुको गर्छु काम तमाम, इतिहास पल्टाइ या गोर्खालाई नै सोध यहाँ वीर वीर गोर्खाली।
अन्त यहीँ हाल्न लागेको रहेछ फेरि
अस्ति नै भएको थिएन यहाँ,
यहाँसम्मको यहाँसम्मको
अझै माथि कङ्क्रिट रहेछ त उनी के होइन, यहाँ माथि
यहीवाला पिच हुन्छ क्या माथि पनि।
ढलान
ऊ हो नि त। ए यहाँ पनि बस्ती बनाउनु लागेको छ।
भर्खर ढलान गरेर रहेछ यो, होइन न किन
यता हाल्नु यता हालेको आजको ढलान रहेछ बिहानको। यस्तो
के भन्नुहोस् बिहान अलि अगाडि रोक्नुपर्छ नि, कहाँ रोक्छन् यार सर। उताको बाटो जिप हिँड्ने बाटो, संसारकोबाट जिप हिँड्ने बाटो।
अब अलि अगाडि गएपछि हो
अनि जिपलाई नि कटाउनु भयो।
चक्का सानो भएपछि डरै डरै लाग्छ क्या मलाई त, खै किन किन क्या ठुलो चक्का भएर चलाउनु बानी भएर क्या कस्तो डर लाग्छ। कता आउनुभयो?
ऐसो पिच रहेछ, ऐसो पिच रहेछ, हेर उठिसक्यो। हुन त बनाउने बित्तिकै यहाँ हाल्दैन होला।
पानी हालिदिएको छैन अनि पानी हालेर पानी खाए पो हुन्छ। योभन्दा त अलकत्रै ठिक हुन्छ।
उठिसक्यो।
आउनुभयो। ब्रेक किन नलागेको? ब्रेक लाग्नै छोडेछ त, ब्रेक लाग्नै छोडेछ, ब्रेक लाग्नै छोडेछ, ब्रेक लाग्नै छोडेछ। ओहो आहा आहा, यतातिर खाना भन्ने कि नास्ता कसो भन्ने हामीले? ओहो विशाल, यता नास्ता खाना भन्ने कसो हामी? संसारको के अरे त अम्बस अम्बस हो, अम्बस हो, आए आ नआए नआ बास हो। मलाई त रोड म्याप लगभग उस भएर पनि याद छ क्या रे। यतै रकमै नास्ता खाने कि भन्नुहुन्छ के गर्नुहुन्छ न? अब बर्गरतिर गएर खाने कि कसो?
बर्गर, अब बर्गर किन भने
बाटो पिच बाटो सर हामी लाग्यो सर। आमा कति तातो हावा, ओ नो ओ नो, कति तातो, ओ नो ओ नो, कति बब्बाल भएको बाटो गएर
मोड पनि कस्तो खाले मोड छ भने।
बब्बाल छ बब्बाल। हामीले भिडियो मोबाइलबाट भिडियो गरेर कट गर्नुपर्ने कि भिडियो त मोबाइलबाट भिडियो निकाल्दैन अरूले, टक्क ठ्याक्क के यहाँ बसेर पुरा मस्त मस्त। यो आइयो हामी तल आइयो, यो उसबाट हामी आइयो, हामी आइयो आइयो। घरतिर जानु खाना खाना भन्ने के गर्ने के गर्ने। ओ नमस्
ट्युजन कामे धामे हुँदैन हो मेरा गुरु। ओम नमः शिवाय। बाइकले पक्कै चिलाउँछ। हामी आयौँ। अब हाम्रो यहाँ बरटको के अरे के ताल, सिमसार तालमा आइन्छ। अब सिमसार ताल हुँदै गइन्छ गइन्छ। यहाँको चाहिँ बाटो चाहिँ के हो कि यो ठ्याक्क बिचमा के यो बाटो बिचमा के हो यो के हो यस्तो? यो चाहिँ के हो यो, केले किन यस्तो बिचमा बाटो? खतरा छ क्या, पिच गर्ने मान्छेलाई मान्नै पर्छ। बिचमा बाटो, बिचमा बाटो। उहाँलाई लाइक दिनुपर्छ, लाइक कमेन्ट गर्नुपर्छ, बब्बाल लाइक दिनुपर्छ, बब्बाल। सिमसार ताल आइयो हामी, सिमसार ताल, यही उपलक्ष्यमा सिमसार ताल, यही उपलक्ष्यमा सिमसार ताल। तार त मस्त तानिसकेको छन्। सिमसार ताल हाम्रो यो शनिबारको दिन छुट्टी भएको बेला दामी हुन्छ आउनलाई। यहाँ शनिबारको दिन छुट्टी भएको बेला बिन्दास आउँछ घुम्नलाई, पर्यटक स्थलको लागि दामी छ ठाउँ। सिमसारमा जाउँला घुमाउला,
हामी। साथीभाइ भिजेर बसौँला, शीतल आनन्द लिउँला, सुमसाम र बस। तल पनि आइसक्यो, च्याट्ट लगाएर हामी यो भुटान बाबा तिमीलाई जमानामा आजभन्दा लगभग 6 वर्ष, 5-6 वर्ष अगाडि मेरो पनि बाइक एक्सिडेन्ट भएको ठाउँ पनि यतै हो कि। मैले रातिमा बिहान 5 बजीतिर भएको, ट्याक्कै यही ठाउँ भनेको मलाई याद छैन। तर चाहिँ यहाँ चाहिँ बिचमा मान्छे दौडेर यता जाऊँ कि उता जाऊँ भनेर म झुक्काएर ऊ मान्छेलाई छोएको भए ऊ मान्छे उठ्थ्यो। तर मैले उस गरेर बचाएर बाइक पल्टाइदिएँ। बाइक पल्टाएर बाइकमा साथी र म त नालामा, साथी र म नालामा थियौँ, साथीको अँगालोमा म यहीँनिर भन्ने मैले ठाउँ त बिर्सेँ, तर यतै कता हो क्या, जस्तो टर्निङ कटेर यतै मान्छे त ठ्याक्क बिचमा क्या, बिचमा दौडिरहेछ क्या, यता पनि यस्तो यस्तो गरेर दौडिदियो क्या। अनि म त के गर्ने के गर्ने, झ्याप्प ब्रेक हाने, झ्याप्प ब्रेक हानेर ब्रेक हाने त बाइक धामिन नसकेर म त एक्कासी आँखा झ्याप्प ब्रेक हानेको याद छ। त्यसपछि त आँखा खुल्दा त